पहलवानका साथी भीम। गीत सङ्गीतको क्षेत्रमा गायक, सङ्गीतकार अनि गीतकारको निम्ति दिइने एउटा विशेष पुरस्कार बन्यो छिन्नलता गीत पुरस्कार। गीतकार छिन्नलता काठमाडौँमा मानन्धर परिवारमा जन्मेर राजदरबारका अधिराजकुमार वसुन्धरा विक्रम शाहसित वैवाहिक जीवनमा बाँधिएपछि रमोला देवी शाह नामबाट परिचित भइन्। दरबार प्रवेशसँगै उनले छिन्नलता नामबाट गीत लेख्न थालिन्। गीतकार छिन्नलताले आफ्नै पहलमा छिन्नलता गीत पुरस्कार गुठी स्थापना गरी स्रष्टा साधकलाई सम्मानित गर्न थालिन्। सुरुवातमा गीतकार रत्न शमशेर थापा, गीतकार किरण खरेल अनि गीतकार भीम विराग आदिलाई सम्मान गरियो। गीतकार भीम विरागले छिन्नलता गीतकार पुरस्कार पाएपछि नारायण गोपालले उनलाई फोन गरेर बधाई दिएर भने, यो राम्रो सुरुवात हो विरागजी, अब बिस्तारै गायक, सङ्गीतकार, वाद्यवादकलाई पनि यो पुरस्कार दिइएला। विरागले पनि नारायण गोपाललाई प्रत्युत्तरमा भने, यो त मैले भन्दा पहिले तपाईँले पाउनुपर्ने हो स्वर सम्राटज्यू। भीम विराग नारायण गोपाललाई प्राय स्वर सम्राट भनेर सम्बोधन गर्थे। विरागले भने जस्तै नारायण गोपाललाई 2045मा छिन्नलता गीत पुरस्कार दिइयो। नारायण गोपालले पाइसकेपछि फेरि विरागले फोन गरेर बधाई दिँदै भने, बधाई छ स्वर सम्राटजी, वास्तवमा यो पुरस्कार तपाईँबाटै सुरु हुनुपर्थ्यो, देख्नुभयो? नारायण गोपालले खुसीभन्दा दुःख पोख्दै भने, म त झन्डै पुरस्कारै नलिई फर्कन लागेको विरागजी, पुरस्कार दिन आउने मन्त्रीजीले एक घन्टा पर्खाएर दुःखै दियो नि, म त उठेर हिँड्न लागेको थिएँ, मास्टर साहेबले अल्झाउनु भयो, बसेँ। यी दुईका बीच घनिष्ठता गजब थियो। एक अर्कालाई सबै कुरा सेयर गर्ने, दुःख सुख, हार जित, खुसी अवसाद सबै, दुवैको रुचि पनि मिल्ने, पिउने अनि पिलाउने सोख पनि मिल्ने, दुवै फुटबलका फ्यान, तर रिस पनि पोख्ने एक अर्कालाई। एकपटक एउटा घटना घट्यो। नारायण गोपाल आफ्ना पिताको जायजेठाको हेरचाह गर्न हेटौँडा पुगे। हेटौँडा पुगेपछि उनका दुई साथी हुन्थे, गायक सङ्गीतकार भृगुराम श्रेष्ठ अनि भीम विराग। राप्ती किनारमा बसेर यी दुई घन्टौँ गफ गर्थे। यस्तै एउटा भेट भयो नारायण गोपाल र विरागको। वीरगञ्ज बस्ने विराग नारायण गोपालको निम्ता पाएर हेटौँडा आइपुगे। पुरानो दोस्ती अनि गीत सङ्गीतको गहिरो कुरा चल्यो। विरागको तिमीले पनि म जस्तै माया दिएर हेर गाएर नारायण गोपालले हिट बनाइसकेका थिए। त्यसबाहेक अरू गीतको पनि कुरा चल्यो। रमाइलो बसाइ भयो। जाडो महिना, पुसको अन्त्य। यी दुवै हेटौँडाबाट फेरि नारायणघाट आए देवघाटको मेला हेर्न। नारायणघाटमा यी दुईका प्रिय मित्र थिए प्रसाद श्रेष्ठ। प्रसाद पनि नारायण गोपालका घनिष्ठ मित्रमध्ये एक थिए। प्रसादका साङ्गीतिक जोडी नगेन र हाडा नारायण गोपालका परम प्रिय थिए। प्रसाद र हाडा नामबाट दुवै गाउने र सङ्गीत गर्ने गर्थे। भक्तपुर तौमरीका प्रसादको पुरा नाउँ रामप्रसाद श्रेष्ठ हो। उनी उद्योग व्यवसाय र चलचित्र सम्बन्धी काम गर्दै नारायणघाट बस्दै आएका थिए। नारायणघाटमा प्रसादले दुवै भीम पहलमानहरूलाई स्वागत गरे। त्यही घरमै बसे। फेरि गीत सङ्गीतको कुरा। भोलिपल्ट तिनैजना मित्र एक सहयोगीको साथ लिएर देवघाट मेला हेर्न गए। देवघाट मेला हेरेर यी तीन फर्कँदै गर्दा रेडियो नेपालबाट विरागको नयाँ गीत बज्यो। माया दिन गाह्रो छ, माया लिन गाह्रो छ, सबभन्दा ठुलो कुरो माया पाउन गाह्रो छ। विरागको शब्द सङ्गीतको यो गीत इन्द्रनारायण मानन्धरको स्वरमा बजेको थियो। यो गीत सुनेपछि नारायण गोपाल स्तब्ध भए र विरागतिर हेर्दै भने, यो गीत त मैले गाउने कुरा थियो होइन, के गर्नुभएको? विराग आत्तिए, केही भन्नै सकेनन् र मुस्किलले भने, यस्तै भयो नारायणजी। त्यसपछि नारायण गोपालले आक्रोशित भएर विरागलाई कुट्न लखेटे। विराग भाग्दा भाग्दै प्रसादले जोगाए। नारायण गोपालको रिस थाम्न प्रसादले यति भने, विरागजीले पनि यस्तो गर्न नहुने, नारायणजीलाई गाउन दिन्छु भनेको गीत। प्रसादले यति नभन्दै विरागले हतारमा थपे, के गर्नु प्रसादजी, म फसेँ। इन्द्रनारायणजी राजाको सवारीमा कार्यक्रम लिएर हेटौँडा आउनुहुँदा तुलसी थापाजी र म बसेको ठाउँमा यो गीतको कुरा उठ्यो। पछि उहाँले रेडियोमा डेट पाउनुभएछ, रेकर्ड गराउनु भयो। कस्तो फसाद पर्यो। मेलाको हो हल्लाका बीच तिनैजना शोकमग्न यात्री जस्तै प्रसादको घर फर्के। नारायण गोपाल र विराग बीच राति सुत्ने बेलासम्म कुनै बोलचाल भएन। भोलिपल्ट नारायण गोपाल बिदाबारी भएर काठमाडौँ फर्के। विराग वीरगञ्ज गए। त्यसको 4-5 वर्षपछि नारायण गोपालले विरागसित एउटा गीत मागे। वीरगञ्जबाट विरागले आफ्ना दुई गीत क्यासेटमा रेकर्ड गरेर गायक मधु छेत्रीको हात पठाइदिए। ती दुई गीत गीती यात्रामा समेटिए। आज भोलि हरेक साँझ मात्तिन थालेछ र अर्को कसरी म भुलेँ, केमा म भुलेँ। यी दुई गीतको रेकर्डपछि नारायण गोपाल र विरागको लोकप्रिय मित्रता पुनः कायम रह्यो। तर केही कारणले यो गीतको रेकर्डपछि गायक छेत्री र उनका गुरु विरागका बीच शीत युद्ध चल्यो। यसबारे नारायण गोपालले केही बोलेनन्।